नमस्ते नमस्ते अनि स्वागत कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोता मित्रहरूमा। आदरणीय श्रोता मित्रहरू, कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? आउनुहोस् न, एकैछिन सँगसँगै यात्रा गरौँ। हुँदैन, म यो भन्दैन कि आफ्नो कामकाज छोड्नुहोस् र मलाई यात्रामा साथ दिनुहोस्। म त यो भन्न चाहन्छु कि आफ्नो कामकाजलाई पनि निरन्तरता दिनुहोस् र रेडियोको भोलम अलिकति ठुलो बनाएर मलाई साथ पनि दिनुहोस्। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कोलालमपुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org मा र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कोलालमपुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशीय र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत सङ्गीतको साथमा सदाझैँ आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात यो मिठो साङ्गीतिक कोसेलीबाट गर्न चाहन्छु। स्वीकार्नुहोस्।
कमेरो। दुःख सुख घर व्यवहार चलाउनु पियरी साह्रै थोरै कमाइ छ मेरो। दुःख सुख घर व्यवहार चलाउनु पियरी साह्रै थोरै कमाइ छ मेरो।
पैसाको रुख छ भनी आए, अहिले ठुलो भोग्या छु सजाए, घरले पनि सेतो कमेरो। दुःख सुख घर व्यवहार चलाउनु पियरी साह्रै थोरै कमाइ छ मेरो। छ भनी आए, अहिले ठुलो भोग्या छु सजाए, घरले पनि सेतो कमेरो। दुःख सुख घर व्यवहार चलाउनु पियरी साह्रै थोरै कमाइ छ मेरो। दुःख सुख घर व्यवहार चलाउनु पियरी साह्रै थोरै कमाइ छ मेरो।
नाता पानी ओछ्यायो घरैले, नयाँ लुगा फेरेनन् हारैले, घरले सेतो कमेरो। जसो तसो धाने छु घरबाट पियारा,
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पुनः हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कोलालमपुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरतदेव कोटा र गोपाल शर्माले र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता पोषण परियारले। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुति दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा मलेसिया र खाडी मुलुकमा कार्यरत नेपाली दाजुभाइहरू दिन प्रतिदिन इलिगल हुनेको संख्या किन बढिरहेको छ र विदेशमा कम्पनी छाडेर इलिगल हुनेहरूको संख्या कति छ अनि यसले उनीहरूलाई कस्तो